दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओली चारतिरबाट घेराबन्दीमा आज प्रतिनिधि सभाको बैठक बस्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रपतिको ठाउँमा राजा रहने व्यवस्था गर्नुपर्ने राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीको भनाई। मेयर बालेन्द्र शाहको पुर्खौली घरमा पुगे पूर्व प्रधानमन्त्री प्रचण्ड र भने बालेनसँग सहकार्य गरेर देश बनाउन मन छ। राष्ट्रिय सभामा माओवादीले सोध्यो, प्रधानमन्त्रीज्यू तपाईँको नम्बर गतिलो आएन, अब के गर्ने? यसबारेमा पनि विशेष जानकारी। अमेरिकाबाट आएको रकम कसले कति दुरुपयोग गरे, सरकारले श्वेत पत्र जारी गर्नुपर्ने सांसदहरूको जोरदार माग। शिक्षकहरूले शनिबार काठमाडौँमा विरोध प्रदर्शन गर्दै यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। यो वर्षको एसईई परीक्षामा 5,22,000 विद्यार्थी सहभागी हुँदै कस्तो गर्दैछ त राष्ट्रिय परीक्षा बोर्डले तयारी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। सरोज गुरागाईलाई काम गर्न दिन काठमाडौँ महानगरपालिकाको पत्र, यसबारेमा पनि विशेष जानकारी। बलात्कार मुद्दामा पक्राउ परे एकीकृत समाजवादीका स्याङ्जा अध्यक्ष, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। यो देश गोभारा स्टालिन र माओले बनाएको होइन, ज्ञानेन्द्र शाहीले दिए चेतावनी। काङ्ग्रेस बलियो भए मात्रै नेपाल समृद्ध मुलुक बन्न सक्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दावी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सम्पत्ति मागेको न्युमा बाबु आमाले गरे आफ्नै छोराको विवश रूपमा हत्या। राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो आज पनि काठमाडौँ केन्द्रित विरोध प्रदर्शन। राजा आऊ देश बचाउको नारा घन्कियो। जिल्ला समन्वय समिति म्याग्दीका प्रमुख सहित 5 जना पूर्वपक्षका लागि कारागार चलान। यो वर्ष एसईमा 5 लाखले परीक्षा दिँदा कति होलान् उत्तीर्ण? भागेर विवाह गर्ने युवा युवती, दुःख पाउने बाबुआमा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। मिटर ब्याज पीडितका समस्या समाधान गर्न अझै जालजेल भइरहेको प्रचण्डको आरोप। र कुलमान घिसिङलाई कुनै पनि हालतमा प्राधिकरणबाट हटाउने बाटोमा केपी शर्मा ओली सरकार। बालेन शाहसँग किन तर्सियो ओली सरकार, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार आजको समाचारमा रहनेछन्। हामीसँगै समय अवधिभर रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको घरमा पुग्दा रमाइलो अनुभूति भएको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा प्रचण्ड सहितका नेता बिहिबार महतोरी स्थित बालेन्द्र शाहको पुर्खौली घरमा पुगेका हुन्। एकडारा गाउँपालिका 2 मा रहेको बालेनको पुर्खौली घरमा माओवादीले कार्यक्रम आयोजना गरेको थियो। हाल पालिका कार्यालय रहेको उक्त घरमा नेकपा माओवादी केन्द्रले कार्यक्रम राखेको छ। बालेन शाहको पुर्खौली घर उहाँको बालगात काकाहरूको घरमा हामी आइपुगेका छौँ, रमाइलो महसुस भएको छ। प्रचण्डले कार्यक्रमलाई सम्बोधन गर्दै भने, बालेनजीले पनि सुनिराख्नु भयो होला, हामी पनि देश मिलेर बनाउन चाहन्छौँ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले एकथरी मानिसहरू जनताले ठूलो बलिदानी गरेर ल्याएको संघीयता र सङ्घीय संविधान उल्टाउने कसरत भइरहेको भन्दै त्यसलाई माओवादीले रोक्ने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रपतिको ठाउँमा राजा रहने व्यवस्था आफूहरूको माग भएको बताएका छन्। हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनिरहेका छौँ। कार्यकारी प्रधानमन्त्री रहने, अहिले राष्ट्रपतिको ठाउँमा राजा रहने, यसले देशको राष्ट्रिय एकतालाई, संसारभर मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राजसंस्था बाहेक अरू कसैले सक्दैन, उनले दावी गर्दै भनेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ज्ञानेन्द्र शाहीले पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सबैलाई भेला हुन आह्वान समेत गरेका छन्। उनले आज राष्ट्रपतिको कहीँ कतै पनि सम्मान नभएको बताए। उनले इज्जत भनेको के हो, पूर्व राजाको भुटान भ्रमण हेर्न आग्रह गरे। उनले केपी ओलीलाई झापाका जनताले सांसद मात्रै बनाएको भन्दै जुम्ला डडेलधुराका जनताले प्रधानमन्त्रीको रूपमा भोट नहालेको उनले स्पष्ट पारेका छन्। उनले 164 निर्वाचन क्षेत्रको जनताले ओलीलाई प्रधानमन्त्रीको रूपमा भोट नहालेको भन्दै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने बताए। उनले प्रदेशलाई खारेज गर्नु समेत माग गरेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सालीको हत्या गरेको आरोपमा बर्दियाबाट भिनाजु र उनकी बुहारीलाई प्रहरीले पक्राउ गरेको छ। ठाकुरबाबा नगरपालिका 1 राधा बोहराको हत्याको आरोपमा उनका भिनाजु नाता पर्ने 69 वर्षीय शान्तबहादुर खत्री र उनकी बुहारी 24 वर्षीय उमा कुमारी खत्रीलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक ऋषिराम घरती मगरका अनुसार गत फागुन 4 गते ठाकुरबाबा नगरपालिका 1 भोरी गाउँमा राधाको शव फेला परेको थियो। बाहिरबाट ताला लगाएको अवस्थामा बस्दै आएको घरभित्र राधा बोहराको शव फेला परेपछि प्रहरीले तालिम प्राप्त कुकुरसहित घटनाको अनुसन्धान अगाडि बढाएको थियो। हत्यामा संलग्न भएको आरोपमा बर्दिया अदालतबाट पक्राउ पुर्जी जारी गरी उनीहरूलाई पक्राउ गरिएको घरतीले जानकारी दिए। लेनदेन र घरासी विवादको कारणले उनीहरूले राधाको हत्या गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। उनीहरूलाई म्याद थप गरेर प्रहरीले थप कारवाही प्रक्रिया अगाडि बढाएको जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत सरोज प्रसाद गुरागाईलाई काम गर्ने वातावरण बनाइदिन आग्रह गर्दै काठमाडौँ महानगरपालिकालाई पत्रचार गरेको छ। गुरागाईले महानगरमा हाजिर गर्न नदिएको गुनासो गर्दै पत्र लेखेपछि मन्त्रालयले आफ्नो कर्मचारीलाई काम गर्ने वातावरण बनाइदिन पत्रचार गरेको हो। गुरागाईले आफूलाई गत पुस 8 गतेदेखि कार्यालयमा हाजिर गर्न नदिएको भन्दै मन्त्रालय समक्ष लिखित गुनासो गरेका थिए। पत्रमा भनिएको छ, प्रस्तुत विषयमा त्यहाँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज प्रसाद गुरागाईले आफूलाई खटाइएको कार्यालयको कार्यकक्षमा प्रवेश गर्न अवरोध सिर्जना गरी कार्य वातावरण बिथोलिएको तथा मिति 2081 9 महिना 8 गतेदेखि हाजिर गर्न नपाएको अवस्था रहेकोले आवश्यक व्यवस्थापन गरी कार्य वातावरण सहज बनाइदिन हुन भनी यस मन्त्रालयमा निवेदन पेश गर्नुभएको हुँदा निजलाई त्यहाँ महानगरपालिकामा हाजिर भई कार्य सम्पादनका लागि आवश्यक सहजीकरण गरिदिनु हुन यस मन्त्रालयको निर्णय अनुसार अनुरोध छ। गुरागाईलाई नियम विपरीत काठमाडौँ भ्यू टावरको नक्सा पास गरेको भन्दै महानगरले उनलाई 5 पुसदेखि बिदामा राखेको छ। महानगरले समिति बनाएर उनीमाथि छानबिन गरिरहेको बताएको छ। साथै काठमाडौँ महानगरपालिकाका प्रशासकीय प्रमुखको कार्यकक्षमा अहिले ताला लागेको छ। यसमा मेयर बालेन शाहको दोहोरो भूमिका छ। उनीद्वारा सिर्जित समस्यामा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई प्रताडना भइरहेको छ। मेयर शाहसँग प्रमुख प्रशासकीय अधिकृत गुरागाईको विवाद भएपछि उनले कार्यकक्षमा जाने पाएका छैनन्। उनले महानगरपालिकामा जाने वातावरण बनाइदिन हिजो बुधबार मात्रै संघीय सरकारसँग माग गरेका थिए। सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलले काठमाडौँमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले काममा फर्कन वातावरण बनाइदिन आग्रह गरेको बताइएको छ। उहाँले म खटाएको ठाउँमा गएर काम गर्न चाहन्छु, वातावरण बनाइदिनु पर्यो भनेर मन्त्रालयलाई पत्र दिनुभएको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई काममा फर्काउने वातावरण मिलाउने काम सरकारले गरिरहेको बताइएको छ। पुरानो बसपार्क क्षेत्रमा निर्माण भइरहेको भ्यू टावरको नक्सा स्वीकृति गर्दा अनियमितता गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि बालेनले छानबिन समिति बनाएका थिए। उक्त स्वीकृति पहिले मेयर शाहको तोक आदेशमा भएको स्रोतले बताएको छ। त्यसलाई अघि बढाउने काम मात्र गुरागाईले गरेका थिए। बालेनले सुरुमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको अध्यक्षतामा छानबिन समिति बनाएका थिए, तर पौडेलले बस्न अस्वीकार गरे। उनले नमानेपछि पूर्व सचिव शङ्कर प्रसाद पाण्डेलाई जिम्मेवारी दिएको थियो। समिति सदस्यमा सहरी योजना आयोगका उपाध्यक्ष सुमन नरसिंह राजभण्डारी र महानगरकै कानुन सल्लाहकार महेश नेपाललाई सदस्य बनाइएको थियो। त्यो समितिले समयमा काम नसकेर म्याद थपको माग गरेको थियो, तर मेयर शाहले म्याद थपको अनुमति दिएनन्। बरु उनले महानगरकै सार्वजनिक निर्माण विभाग, कानुन विभाग र सहरी व्यवस्थापन विभाग प्रमुखलाई राय पेश गर्न निर्देशन दिएका थिए। यी विभागको राय संघीय मामिला मन्त्रालयमा पेश गरिएको छ। स्रोतका अनुसार प्रतिवेदनमा मेयर शाहकै गल्ती औलाइएको छ, त्यही भएर उनले प्रतिवेदन बुझ्न मानेका छैनन्। कार्यकारीलाई काममा फर्काउन पनि सहमत दिएका छैनन्। उल्टै सरकार र प्रधानमन्त्रीलाई दोष लगाइरहेका छन्। यसलाई लिएर उपमेयर सुनिता डङ्गोलले समेत आपत्ति जनाइसकेका छन्। पूर्व संघीय मामिला मन्त्री लालबाबु पण्डितले मेयर शाहको शैलीलाई अशोभनीय भन्ने प्रतिक्रिया दिएका थिए। आफै गल्ती गर्ने अनि प्रधानमन्त्रीलाई जोड्ने तरिका ठिक हुँदै होइन। यो विवादले काठमाडौँ महानगर बन्धक बनेको छ। बालेन मेयर भएपछि 4 जना प्रमुख प्रशासकीय अधिकृत महानगरमा खटिएका छन्, जसमा 2 जनासँग मेयरको विवाद यथावत नै रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी सरकारले गरेको छ। मन्त्री परिषदले हिजो बुधबार साँझ बसेको बैठकमा कुलमान घिसिङलाई 3 दिनभित्र स्पष्टीकरण दिन आदेश दिने निर्णय गरेको छ। सरकारले ऊर्जा मन्त्री दीपक खड्काको प्रस्तावमा मन्त्रालयलाई स्पष्टीकरण सोध्ने अधिकार प्रदान गरेको स्रोतले जनाएको छ। यो निर्णयले सरकार र घिसिङ बीचको सम्बन्ध तनावमा थपिएको संकेत देखिएको छ। मन्त्री परिषदले गरेको यो निर्णय आकस्मिक मात्र नभएर रणनीतिक रूपमा आएको अनुमान गरिएको छ। ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङप्रति देखाएको असन्तुष्ट केही समयदेखि चर्चाको विषय बनेको थियो। घिसिङको कार्य सम्पादनमाथि प्रश्न उठाउँदै उनलाई हटाउने प्रक्रिया अगाडि बढाइएको थियो, जसलाई कार्य सम्पादन मूल्याङ्कनको बहानामा गरिएको सरकारको कडाइका रूपमा हेरिएको छ। कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हालेपछि देशमा लोड सेडिङ अन्त्य भएको थियो, जसका कारण उनी जनतामाझ लोकप्रिय छन्। यद्यपि पछिल्लो समय सरकारसँग उनको सम्बन्ध भने बिग्रँदै गएको देखिएको छ। यस्तो अवस्थामा सरकारको यो निर्णयले कुलमान घिसिङको भविष्य अन्यलपूर्ण बनेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क प्रदान गर्दै उनीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाएको थियो। मन्त्रालयको यो कदमलाई धेरैले नियोजित रूपमा आएको भन्दै आएका छन्। मन्त्री खड्काले घिसिङको कार्यशैलीलाई लिएर असन्तुष्ट व्यक्त गर्दै आएका थिए। उनले घिसिङको नेतृत्वमा विद्युत प्राधिकरणले अपेक्षित सुधार ल्याउन नसकेको भन्दै सरकारलाई कारबाहीका लागि दबाब दिएका थिए। तर यो निर्णय केवल कार्य सम्पादन मूल्याङ्कनका आधारमा मात्र आएको हो वा कुनै राजनीतिक कारण छ भन्ने विषयमा विभिन्न कोणबाट चर्चा भइराखेको छ। घिसिङले नेपाल विद्युत प्राधिकरणमा सुधार ल्याए पनि पछिल्ला केही वर्षमा विद्युत आपूर्तिमा देखिएका समस्या, घाटा र अन्य विषयहरू सरकारको ध्यानाकर्षणमा परेका थिए। यही कारणले सरकार घिसिङलाई हटाउने योजनामा रहेको हुन सक्ने बताइएको छ। यो घटनाले नेपाल विद्युत प्राधिकरणभित्र गहिरो विवादको संकेत गर्छ। घिसिङलाई हटाउने वा नहटाउने भन्ने निर्णय केवल मन्त्री परिषदको हातमा रहेको छैन, तर सरकारको रणनीति अनुसार निर्णय हुने देखिन्छ। यदि कुलमान घिसिङले चित्त बुझ्दो स्पष्टीकरण दिन सकेनन् भने उनी आफ्नो पद गुमाउने सम्भावना बलियो देखिएको छ। ऊर्जा मन्त्रालयले यसअघि पनि कुलमान घिसिङलाई स्पष्टीकरण माग गरेको थियो, तर उनले मन्त्रालयलाई दिएको जवाफमा मन्त्री परिषदले आफूलाई नियुक्त गरेको हुनाले हटाउने वा कारबाही गर्ने अधिकार पनि मन्त्री परिषदलाई नै रहेको बताएका थिए। घिसिङको यो जवाफले मन्त्रालयलाई असहज परिस्थितिमा राखेको देखिन्छ। यही कारण मन्त्रालयले उनको कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिने निर्णय पनि लिएको थियो, जसले गर्दा उनलाई हटाउने प्रक्रियालाई सहज बनाउने प्रयास गरिएको हो। घिसिङले विगतमा लोड सेडिङ अन्त्य गर्ने ऐतिहासिक भूमिका खेलेका थिए। उनको नेतृत्वमा नेपाल विद्युत प्राधिकरण नाफामा गएको थियो, तर पछिल्लो समय विभिन्न कारणले उनलाई सरकारको समर्थन प्राप्त छैन। घिसिङले दिएको जवाफ सरकारलाई चित्त बुझेन भने उनलाई हटाउन मन्त्री परिषदले थप कडा कदम चाल्न सक्ने अनुमान गरिएको छ। कुलमान घिसिङको जवाफलाई सरकारले निर्णयमाथि चुनौतीका रूपमा लिएको छ। यदि उनले आगामी 3 दिनभित्र सरकारलाई चित्त बुझ्ने गरी स्पष्टीकरण दिन सकेनन् भने उनलाई बर्खास्त गर्न सक्ने सम्भावना उच्च देखिएको छ। यस घटनाले ऊर्जा क्षेत्रमा तरङ्ग ल्याएको छ, जसले सरकार र कुलमान घिसिङ बीचको द्वन्द्वलाई थप चर्काउने देखिएको छ। नेपालको ऊर्जा क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याएका कुलमान घिसिङलाई हटाउने कि नहटाउने भन्ने विषयमा अहिले ठूलो बहस चलिरहेको छ। सरकारले उनलाई हटाउने तयारी गरेको चर्चा केही समयदेखि भइरहेको थियो, तर सरकारको यो निर्णय कति न्यायसँग छ भन्ने विषयमा प्रश्न उठ्न थालेका छन्। घिसिङका समर्थकहरू सरकारको निर्णय पूर्व नियोजित र राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको दावी गरिरहेका छन्। उनीहरूको तर्क छ कि सरकार चाहेको व्यक्तिलाई नियुक्ति गर्नका लागि घिसिङलाई हटाउन खोजिरहेको हो। अर्कोतर्फ सरकार समर्थकहरू भने घिसिङको कार्यशैली, पछिल्ला परियोजनाहरूमा भएको ढिलाइ र आर्थिक अनियमितता जस्ता विषयलाई लिएर कारबाही गर्नुपर्ने आवश्यकता रहेको बताइरहेका छन्। अब प्रमुख प्रश्न उठ्छ, यदि कुलमान घिसिङलाई हटाइयो भने ऊर्जा क्षेत्रमा नयाँ नेतृत्व कति प्रभावकारी हुन सक्छ? नेपाल विद्युत प्राधिकरणको सुधारका लागि घिसिङको भूमिका अतुलनीय रहँदै आएको छ। सरकारले उनलाई हटाएर नयाँ नेतृत्व ल्याउने निर्णय गरेमा त्यो प्रभावकारी हुने वा ऊर्जा क्षेत्रमा सङ्कट सिर्जना गर्ने भन्ने विषयलाई चासोका रूपमा हेरिएको छ। अब सबैको ध्यान कुलमान घिसिङको स्पष्टीकरणमा केन्द्रित भइरहेको छ। यदि उनको जवाब सरकारलाई चित्त बुझ्दैन भने उनलाई हटाउने सम्भावना बलियो देखिएको छ। तर यो निर्णयले नेपालका विद्युत क्षेत्रको भविष्यमा कस्तो प्रभाव पार्छ भन्ने विषय यतिखेर गम्भीर बनेको छ। पछिल्लो समयमा कुलमान घिसिङ कुनै पनि हालतमा आफ्नो पदबाट हट्न चाहन्नन्। उता भने ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि प्रपञ्च रचेर कुनै पनि आरोप प्रत्यारोप लगाएर कुलमान घिसिङलाई पदबाट हटाएर छाड्ने र आफ्नो मातहतको कर्मचारीलाई नियुक्ति गर्ने प्रपञ्चमा देखिएका छन्। यसको सदन र सडकमा दुवैतर्फ विरोध पनि भइरहेको छ। प्रतिपक्षी दलहरूले कुलमान घिसिङलाई हटाएर त हेर भन्दै चेतावनी समेत दिएका छन्, जसले गर्दा सरकारलाई कुलमान घिसिङलाई त्यति सजिलै हटाउन सक्ने सम्भावना न्यून पनि देखिएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिबाट सरकार चिन्तित बनेको छ। सरकारले शाहका गतिविधिहरूलाई नियन्त्रण गर्ने विभिन्न विकल्पबारे छलफल थालेको छ। फागुन 7 गते राजाले सार्वजनिक रूपमा गरेको सम्बोधनपछि उनीप्रति जनमानसमा आकर्षण बढेको र उनका गतिविधिहरू बढ्न थालेपछि सरकार आत्तिएको छ। राजनीतिक दलका कार्यकर्ताहरू नै पूर्व राजाको गतिविधिमा सहभागी हुन थालेपछि सरकार र दलहरू नियन्त्रणको उपायबारे छलफलमा जुटेका छन्। पूर्व राजा शाहले गत फागुन 7 गते जारी गरेको भिडियो सन्देशमा आफूलाई साथ दिन सबैसँग आह्वान गरेका थिए। पूर्व राजाको आह्वानपछि राजनीतिक दलका नेताहरूले उनीप्रति चर्को कटाक्ष गर्दै आइरहेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उनलाई नियन्त्रणमा लिनुपर्ने सम्मको अभिव्यक्ति दिएका थिए। काङ्ग्रेस एमाले सम्मिलित केपी ओली नेतृत्वको सरकारले पूर्व राजाका गतिविधिलाई नियन्त्रणमा लिने तयारी गरेको विश्वस्त स्रोतले देश सञ्चारलाई जानकारी दिएको छ। बुधबार बेलुका बसेको मन्त्रीपरिषदको बैठकमा पूर्व राजाको गतिविधि नियन्त्रण गर्ने विषयमा गम्भीर छलफल भएको छ। विपक्षी दलहरूको समेत साथ लिएर राजाका गतिविधि निस्तेज पार्नुपर्ने निष्कर्ष निकाल्दै मन्त्री परिषदले ठोस निर्णय नगरेको एक मन्त्रीले जानकारी दिए। सरकारले पूर्व राजाको गतिविधि निर्मल निवासमै सीमित गर्नेसम्मको योजना बनाएको छ, तर सुरक्षा निकायका उच्च अधिकारीहरूले भने राजाका गतिविधिलाई निस्तेज पार्न त्यो हदसम्मको कदम चाल्न उपयुक्त नहुने सुझाव दिएका छन्। राजाका पक्षमा खुल्दै आएका दुर्गा प्रसाईले आफू र राजालाई नियन्त्रणमा लिने तयारी सरकारले गरेको बताएका छन्। प्रसाईले फेसबुकमा लेखेका छन्, ओली सरकार अत्तालिएर श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई नजरबन्दमा राख्ने र मलाई पुनः झुट्टा मुद्दा लगाई पक्राउको तयारी गर्दै गरेको समाचार मलाई विशेष सूत्रबाट प्राप्त भएको छ। हाल पूर्व राजा पोखरामा छन्। उनी धार्मिक कर्म र भेटघाटमा सहभागी हुँदै आइरहेका छन्। राजतन्त्र पुनर्स्थापनाको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि आफ्ना गतिविधिलाई बढाउँदै लगेको छ। राप्रपाले फागुन 25 गते आयोजना गरेको खबरदारी सभालाई स्वागत सभामा परिणत गरेको छ। शाह पोखराबाट फर्किँदा स्वागतका लागि विमानस्थल जाने कार्यक्रम तय गर्दै खबरदारी सभा स्थगन गरेको राप्रपाले जनाएको छ। राप्रपाले बुधबार काठमाडौँमा मोटरसाइकल र्याली गरेको थियो। र्यालीमा सहभागी राम्रो भएपछि राप्रपा हौसिएको छ। काङ्ग्रेसका केही नेताहरू पनि बीपीको विचारमा फर्किनुपर्ने भन्दै राजतन्त्र पुनर्स्थापनाको पक्षमा उभिन थालेका छन्। पछिल्लो समयमा राजा आऊ देश बचाउको नारा देशव्यापी रूपमा घन्किन थालेपछि यतिखेर गणतन्त्रवादी नेताहरूको मुटु हल्लिएको छ र गणतन्त्र समेत धरापमा पर्ने देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको एउटै स्टाटस अथवा एउटै भिडियो सन्देशले गणतन्त्रवादीहरू अत्तालिएका छन्, जसले गर्दा एकाएक बैठक बसेर राजालाई तह लगाउनका लागि विभिन्न स्रोत साधनहरू प्रयोग गर्ने तयारी समेत रहेको छ। दुर्गा प्रसाईले भने पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताका कारण आफूलाई पक्राउ गर्न तयारी रहेको समेत दावी गरेका छन्। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाह माथि आक्रोश बनेको सरकार मलाई झुटा मुद्दा लगाएर पक्राउ गर्न खोज्दैछ, म रहूँ या नरहूँ तर पनि राजा ल्यारी छान्ने उनले घोषणा समेत गरेका छन्। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतालाई लिएर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत पनि आपत्ति जनाएका थिए। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले पोखरा महानगरपालिका वडा नम्बर 10 वीरेन्द्र चोक स्थित पूर्व राजा वीरेन्द्र शाहको शालिग अनावरण गर्ने भएका छन्। 2080 पुस 9 गते पुनर्निर्माण गरिएको वीरेन्द्रको शालिग आज ज्ञानेन्द्रले गर्ने भएका हुन्। ज्ञानेन्द्र पूर्व राजा वीरेन्द्रका भाइ हुन्। वीरेन्द्रको वंशनाशपछि ज्ञानेन्द्रले राजगद्दी सम्हालेका थिए। आज दिउँसो 3 बजे शालिग अनावरण गर्ने कार्यक्रम रहेको नागरिक स्वागत मूल समारोह समिति सचिवालय संयोजक एवं राप्रपाका केन्द्रीय सदस्य अरुण गिरीले जानकारी दिएका छन्। शालिग 8 फिट अग्लो ढलोटको छ। शालिग निर्माणका लागि करिब 25 लाख रुपियाँ खर्च गरिएको थियो। यसअघि निर्मित शालिग माओवादी कार्यकर्ताले तोडफोड गरेर फालिदिएका थिए। वीरेन्द्रको शालिग बनेदेखि नै सो चोकको नाम वीरेन्द्र चोक राखिएको थियो। माघ 27 गतेदेखि पोखरामा रहेका शाह बुधबार बागलुङ पुगेका थिए। बागलुङमा उनले बागलुङ कालिका भगवती मन्दिरको दर्शन र नागरिकका स्वागत ग्रहण र केही नागरिकसँग भलाकुसारी समेत गरेका छन्। त्यसअघि उनी फागुन 19 गते सोमबार बिन्दुवासिनी मन्दिरको दर्शन गरेका थिए। पोखराको गणेश टोलदेखि नै यात्रा गरेका शाहलाई हजारौं नागरिकले स्वागत गरेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको हरेक लोकतान्त्रिक आन्दोलनमा भूतपूर्व सैनिकले पुर्याएको योगदान महत्त्वपूर्ण रहेको बताएका छन्। पार्टीको केन्द्रीय कार्यालय सानेपामा बिहिबार आयोजित नेपाल भूतपूर्व सैनिक सङ्घको छैटौं केन्द्रीय महाधिवेशनमा उद्घाटन गर्दै उनले सबै भातृ एवं शुभेच्छुक संस्था बलियो भए मात्रै काङ्ग्रेस पार्टी बलियो हुने चर्चा गरेका छन्। उनले काङ्ग्रेस बलियो भए मात्रै लोकतन्त्र सुदृढ हुने र नेपाल समृद्ध मुलुक बन्न सक्ने उनको दावी छ। सभापति देउवाले भने लोकतन्त्रमा सब मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुन्छ। सबै भातृ एवं शुभेच्छुक संस्था बलियो भए हाम्रो पार्टी बलियो हुन्छ। नेपाली काङ्ग्रेस पहिलो बलियो पार्टी भए मात्रै नेपाल समृद्ध मुलुक बन्न सक्छ। यसमा विशेष ध्यान दिनुपर्ने उनले अनुरोध गरेका छन्। उनले भूतपूर्व सैनिकका सेवा र सुविधाका विषयमा समस्या रहेको कुरालाई बुझेर आफूले समाधानका लागि पहल कदमी गरिरहेको दावी गरेका छन्। उनले गोर्खा भर्ती केन्द्रका बारेमा सरकारसँग कुरा भइरहेको पनि जानकारी दिए। गोर्खा भर्तीका समस्या समाधानका लागि कूटनीतिक तहमा कुरा अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँबाट 149 यात्रु बोकेर दुबईका लागि बुधबार राति उडेको नेपाल वायुसेवा निगमको न्युरोबडी भैरवामा बिग्रिएपछि ग्राउन्डेड भएको छ। यो जहाज 6 दिन अघि चीनबाट 6 करोड 68 लाख रुपियाँ खर्च गरेर 5C check मर्मत गरेर ल्याइएको नेपाल वायुसेवा निगमको सगरमाथा न्युरोबडी जहाज हो। यसको बुधबार राति 10:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भैरवा हुँदै दुबई जाने तालिका थियो। भैरवामा यो विमान 11:15 बजे राति अवतरण भएको थियो। त्यहाँबाट दुबई जाने यात्रु थपेर यसले दुबई उड्नुपर्ने कार्यतालिका रहेको थियो। तर जहाजमा इन्जिनको गति तीव्र हुने समस्या ओभर स्पिड प्रोटेक्सन देखिएपछि चालक दल र जहाजमा भएका इन्जिनियरले यो विमानलाई मर्मत गरेर मात्रै उडाउने भन्दै राति 1 बजे ग्राउन्डेड गरेका थिए। भैरवामा निगमका 2 जना मात्रै कर्मचारी भएकाले राति अध्यागमन कार्यालय भैरवा विमानस्थल कार्यालयका घर गइसकेका कर्मचारीलाई बोलाएर यात्रुहरूलाई होटल लैजाने नियम अनुसार बिहान 4 बजेसम्म त्यहाँका विभिन्न होटलमा लगिएको थियो। निगमका स्रोतका अनुसार काठमाडौँबाट उड्नु अघि यसको फ्युल मिटर बदलेर करिब 2 घण्टा ढिलो उडाइएको थियो। निगमका कार्यकारी अध्यक्ष उपचारका लागि दिल्ली गएका कारण जहाज सही समयमा मर्मत हुन सकेन। त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। छोराको हत्या अभियोगमा इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी स्थित अदुवाबारीका 64 वर्षीय मिनबहादुर बोलन र पत्नी 63 वर्षीय देवीमाया बोलन पक्राउ परेका छन्। प्रहरी निगरानीमा उपचार भइरहेको उनीहरूलाई बुधबार जिल्ला प्रहरी कार्यालयमा ल्याइएको हो। प्रहरी हिरासतमा राखेर बोलन दम्पतिमाथि अनुसन्धान थालिने जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। उनीहरूमाथि आफ्नै 31 वर्षीय छोरा भरत कुमार बोलनलाई कुटपिट गरी हत्या गरेको आरोप लागेको छ। पारिवारिक विवादमा कुटाकुट हुँदा 3 जना घाइते भएका थिए, जसमध्ये भरत कुमारको अवस्था गम्भीर थियो। उनको उपचारका क्रममा गत शनिबार भरतपुर अस्पतालमा मृत्यु भएको हो। बोलन दम्पतिलाई उपचारका लागि भक्तपुर अस्पताल लगिएको थियो। भक्तपुर प्रहरीको निगरानीमा उपचार गराइएका उनीहरूलाई बुधबार मकवानपुर ल्याइएको प्रहरी प्रवक्ता अर्यालले जानकारी दिए। छोरा र बाबु आमाबीच सम्पत्ति भागबण्डाका विषयमा घर झगडा पर्दै आएको प्रहरीले जनाएको छ। झगडा भएको थाहा पाएपछि छिमेकीहरूले इलाका प्रहरी कार्यालयलाई खबर गरेका थिए।